आफ्नै स्थानमा चाहिँ आसन ग्रहण गरिदिनु र
कार्यक्रममा उद्घाटन सत्रमा अधिकृतज्यू, यस एनटिएनसी मिडिया हाउसका साथीहरू हुन त अझै साथीहरू आइपुग्नु भएको छैन, एकछिन हामीलाई टाइम के जोड्न चाहन्छु म भने हामीले संरक्षणमा एउटा चाहिँ इन्करेजिङ न्युजहरू संरक्षणको लागि स्थापित भएको चितवन राष्ट्रिय निकुञ्ज कन्जर्भेसनसम्म हामी चाहिँ एउटा चाहिँ भनौँ न करिडोर कनेक्टिभिटी पनि त्यो देखिन्छ। त्यसै गरी बाघको पनि नेपाल सरकारले सोचका साथ विभिन्न नयाँ माथि गइराखेको अवस्था छ। थुप्रै कुरामा तपाईँहरू यति धेरै पोजिटिभ न्युजहरू ग्लोबली इन्करेजिङ हुने न्युज हेरिराखेको छ। संरक्षणका थुप्रै प्रयासहरू भइरहेको हामीले चाहिँ अहिले देखिराखेका छौँ। द्वन्द्व पनि त्यत्तिकै ह्युमन वाइल्ड लाइफ होइन, जनावरहरू बढिरहेको
र यसपछि चाहिँ आफ्नो
कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, केन्द्रीय सदस्य सकेका छौँ या छैनौँ, यो उपयुक्त समीक्षा गर्ने चितवनका निकुञ्जहरू तपाईँहरू जसरी लेख्नुहोस् त्यो नेसनल मिडिया इस्यु थाहा पाइसकेपछि त्यसको लेख्ने सही संरक्षणसँग सम्बन्धित विभिन्न लगायत अरू सहयोग गर्ने कार्यक्रम भइराखेको छ। उहाँ असाध्यै स्ट्रङ, असाध्यै चाहिँ
जसले समाजलाई सूचना सन्देश त्यसले ल्याउने।
र त्यति मात्र छैन, चितवन, बर्दिया र यो विभिन्न तराईका लोल्यान्डका पार्कलाई मात्रै हेर्ने हो भने पनि गैँडाको सङ्ख्या बढेको छ। यसभन्दा अगाडिको गणनाले पनि त्यही भन्छ, अहिलेको ट्रेन्ड हेर्दाखेरि पनि त्यो देखिन्छ। त्यसै गरी बाघको पनि नेपाल सरकारले चाहिँ सन् 2022सम्ममा बाघ चाहिँ डबल गर्ने, बाघको पपुलेसनलाई दोब्बर बनाउने भन्ने जुन एउटा सोचका साथ विभिन्न नयाँ संरक्षित क्षेत्रहरू पनि जस्तो बाँके कुण्ड त्यसकै परिणामस्वरूप थियो, त्यो सबै गरिराख्दाखेरि त्यो टाइगरको पपुलेसन ट्रेन्ड पनि एउटा चाहिँ अपवर्ड माथि गइराखेको अवस्था छ। कुराहरू हामीले संसारभरि प्रचार
हाम्रो चाहना भनेको पनि पत्रकारहरू पनि त्यसरी नै लिड गर्नुहोस् र अन्य ठाउँका पत्रकारहरूलाई पनि कन्जर्भेसन न्युज रिपोर्टिङका कुराहरूदेखि लिएर एउटा पोजिटिभ न्युज डिसेमिनेसनमा चाहिँ तपाईँहरूको भूमिका चाहिँ हुन्छ। त्यसका लागि चाहिँ तपाईँहरूले भूमिका खेल्नुहुन्छ भन्ने हिसाबमा चाहिँ हामीले यो दुई दिनको कार्यक्रमहरू सुरु गरेका छौँ र लिएर किनभने
यहाँ संरक्षणसँग सम्बन्धित विभिन्न विषयहरू छन्, हामीले उठाइराखेका पनि छौँ, कतिको ढङ्ग पुर्याएका छौँ अथवा छैनौँ, कतिको गहिराइमा पुग्न सकेका छौँ या छैनौँ, यो उपयुक्त समीक्षा गर्ने खलो पनि बन्नेछ भन्ने मेरो अपेक्षा छ। विषयहरू तपाईँहरू जसरी लेख्नुहोस् त्यो नेसनल मिडियामा असाध्यै महत्त्वका साथ लेख्दै आएको हामीले अनुभव गरेका छौँ। तर विषय उठानका कुरा होस्, इस्यु थाहा पाइसकेपछि त्यसको लेख्ने शैलीका कुरा होस्, भाषा छनौटको कुरा होस्।
सालको आन्दोलनको कुरा हेर्नुहोस्, त्यो विषयवस्तु उठाइरहँदा एउटा नागरिकले पाउने फाइदा के हो, एउटा समाजले पाउने फाइदा के हो र समग्र राष्ट्रले पाउने फाइदा के हो भन्ने विषय एकपछि अर्को जोडिँदै जान्छ। त्यसैले हामी ती मुद्दालाई कसरी उठाउन सक्छौँ, ठिक ढङ्गमा उठाउन सक्छौँ र हाम्रो मुलुकको समृद्धिको चाहनामा त्यो सहयोगी हुन सक्छ भन्ने कुरालाई कसरी जोड्न सक्छौँ, यो नै आजको कार्यक्रमको महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ।
इस्युको सम्बन्धमा हामी कसरी मिडियामा प्रस्तुत हुने र अब जल्दाबल्दा इस्युलाई कसरी मिडियामा उठाउने भन्ने कुरालाई पनि एउटा यो दुई दिने अन्तर्क्रिया सँगसँगै।
यो दुई दिनको रिपोर्ट गर्ने हो त भन्ने बारेमा चाहिँ यसले एउटा चाहिँ अवेरनेस क्रिएट गर्न र।
यसरी।
त्यस अर्थमा नेपालको मिडिया बढी नै राजनीतिक छ भन्दाखेरि त्यति धेरै अप्ठ्यारो लाग्दैन।